ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदीनतारिणं प्रेमानन्दमाधवं श्रीकृष्ण चैतन्यस्वयं हरिओम तत्सत्, हरिओम तत्सत्, हरिओम तत्सत्। सबैजनालाई श्रीमद् भागवतमको बिहानी सत्रमा स्वागत छ। आज हामी अध्ययन गर्न गइरहेका छौँ स्कन्ध 3 अध्याय 26। अध्यायको नाम रहेको छ प्रकृतिको मूलभूत सिद्धान्त। यस अन्तर्गत श्लोक सङ्ख्या 5। गुणे विचित्रा सृजतिं स्वरूपा प्रकृतिं प्रजा विलोक्य मुमुहे सद्या स इह ज्ञानगुहया। गुणे विचित्रा सृजन्तीं स्वरूपा प्रकृतिं प्रजा विलोक्य मुमुहे सद्या स इह ज्ञानगुहया। गुणे विचित्रा सृजन्तीं स्वरूपा प्रकृतिं प्रजा विलोक्य मुमुहे सद्या स इह ज्ञानगुहया। हजुर।
गुणैर्विचित्रा सृजन्ति स्वरूपा प्रकृतिं प्रजा विलोक्य मुहुः सद्य गुणैर्विचित्रा सृजन्ति स्वरूपा प्रकृतिं प्रजा विलोक्य मुहुः सद्य स इह ज्ञानगुह्यया।
धन्यवाद। शब्दार्थ, अनुवाद तथा तात्पर्य दिनुभएको छ। अब चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले श्रील प्रभुपाद की गुणै तीन गुणहरूद्वारा विचित्र विविध प्रकारका सृजतिम उत्पन्न गर्दै स्वरूपा रूपहरूसहित प्रकृतिम प्रकृति प्रजा जीवात्माहरू विलोक्य देखेर मुमुहे मोहग्रस्त भए सद्य तत्काल सह जीवात्माहरू इह यस संसारमा ज्ञान गुहया ज्ञान आवरणको गुणद्वारा। अनुवाद। आफ्ना तीन गुणहरूबाट अनेक प्रकारका खण्डित हुँदै भौतिक प्रकृतिले जीवात्माहरूका स्वरूपहरूको उत्पत्ति गर्दछिन् र यसलाई देखेर सारा जीव मायाको ज्ञान आवरण गुणद्वारा मोहित हुन पुग्दछ। तात्पर्य, भौतिक शक्तिसँग ज्ञानलाई ढाक्ने शक्ति छ, तर यो आवरण परमेश्वरका लागि लागू हुँदैन, हुन सक्दैन। यो केवल प्रजा अर्थात् भौतिक शरीरका साथ पैदा भएका बद्धजीवहरूका लागि मात्र लागू हुन्छ। भगवद्गीता तथा अन्य वैदिक साहित्यहरूको वर्णन भएअनुसार विविध किसिमका जीवात्माहरू भौतिक प्रकृतिका गुणहरूका अनुसार फरक फरक हुन्छन्। भगवद्गीता 7.12 मा अत्यन्त सुन्दर ढङ्गले सतगुण, रजगुण र तमोगुणबाट तमोगुण भगवानबाट उत्पन्न भए तापनि उहाँ तिनीहरूका अधीन हुनुहुन्न भन्ने कुराको वर्णन गरिएको छ। अर्को शब्दमा भन्नुपर्दा भगवानबाट उत्पन्न शक्तिले उहाँमाथि कार्य गर्न सक्दैन, बरु भौतिक शक्तिद्वारा आवृत बद्धजीवहरूमाथि कार्य गर्दछ। भगवान सम्पूर्ण जीवात्माहरूका पिता हुनुहुन्छ, किनकि उहाँले नै भौतिक शक्तिलाई जीवात्माहरूमा गर्भित गरिदिनुहुन्छ। अत बद्धजीवहरूले भौतिक शक्तिद्वारा उत्पन्न शरीरहरू धारण गर्दछन् भने जीवात्माहरूका पिता यी गुणहरूदेखि टाढै रहनुहुन्छ। अघिल्लो श्लोकमा भगवानले भौतिक जगत ती व्यक्तिहरूका लागि सृजित हो जो भोगीको नक्कल गर्दछ। यहाँ सरकारलाई पृथक प्रहरी विभागको आवश्यकता नरहे पनि कोही कोही प्रजाजनले राज्यको कानुन उल्लङ्घन गर्ने भएका कारण अपराधीहरूलाई कारबाही गर्ने विभागको आवश्यकता पर्दछ भन्ने उदाहरण उपयुक्त हुन सक्दछ। बद्धजीवहरूका कष्टका लागि यो भौतिक जगतको सृष्टि गरिरहनु आवश्यक थिएन। तापनि साथसाथै यहाँ यस्ता केही जीवहरू छन् जो नित्य बद्ध छन्। हामी भन्दछौँ ती जीवहरू अनादिकालदेखि बद्ध थिए, किनकि कसैले पनि भगवानका अंश तथा जीवहरू कहिलेदेखि भगवानको सर्वोच्चका विद्रोही भए भन्ने कुरा पत्ता लगाउनै सक्दैन। वस्तुतः दुई किसिमका मानिसहरू छन्, जो परमेश्वरको नियमप्रति आज्ञाकारी छन् र जो नास्तिक छन् र भगवानको अस्तित्वलाई अस्वीकार गर्दै आफ्नो नियम बनाउन चाहन्छन्। तिनीहरू सबैले आफ्नै नियम तथा धार्मिक पथको आविष्कार गर्न सकुन् भन्ने कुरा स्थापित गर्न चाहन्छन्। यी दुई वर्गका जीवहरूको इतिहास नकोट्याउँदै हामीले केही जीवहरूले भगवानको विरुद्ध विद्रोह गरेका थिए भन्ने कुरा निश्चित रूपले जान्न सक्दछौँ। यस्ता जीवहरूलाई बद्ध जीव भनिन्छ, किनकि तिनीहरू प्रकृतिका तीन गुणहरूद्वारा बद्ध भएका हुन्छन्। अतः यहाँ गुणै विचित्राः शब्दको प्रयोग भएको छ। यस भौतिक जगतमा 84 लाख जीव योनिहरू छन्। आत्मा भएका कारण ती सयौं भौतिक जगत भन्दा पर छन्। त्यसो भए किन तिनीहरूले आफूलाई जीवनका विविध अवस्थाहरूमा प्रदर्शित गर्दछन्? यसको उत्तर यहाँ दिइएको छ। तिनीहरू प्रकृतिका ती गुणहरूको फन्दामा परेका छन्। तिनीहरूले शरीर भौतिक तत्त्वहरूद्वारा निर्मित भौतिक शरीरद्वारा ढाकिँदै आध्यात्मिक स्वरूपको विस्मृति हुन्छ र त्यसकारण यहाँ मुमुहे शब्दको प्रयोग भएको छ, जसले आफ्नो आध्यात्मिक स्वरूपको विस्मृति रहेको कुरालाई संकेत गर्दछ। जीवहरूमा यो आध्यात्मिक स्वरूपको विस्मृति हुन्छ जो भौतिक प्रकृतिको शक्तिद्वारा आच्छादित हुने भएका कारण बद्ध जीव रहन्छ। यहाँ प्रयुक्त अर्को शब्द ज्ञान गुहा हो। गुहाको अर्थ आवरण हो। ससाना बद्ध जीवहरूको ज्ञान आवृत रहने भएका कारण तिनीहरू अनेक योनिहरूमा प्रकट हुन्छन्। श्रीमद् भागवत प्रथम स्कन्धको 7औं अध्यायमा भनिएको छ, जीवात्माहरू भौतिक शक्तिद्वारा बद्ध हुन्छन्। साथै वेदमा पनि शाश्वत जीवहरू विविध गुणहरूद्वारा ढाकिन्छन् र त्रिरङ्गी राता, सेता र निला जीव कहलाउँछन् भनिएको छ। रातो रङ रजोगुणको प्रतीक हो, सेतो सत्वगुणको प्रतीक र निलो तमोगुणको प्रतीक हो। यी भौतिक गुणहरू भौतिक प्रकृतिका हुन् र त्यसकारण यी प्रकृतिका यी विविध गुणहरूका अधीनमा रहेका जीवहरू भिन्न भिन्नै शरीरले युक्त हुन्छन्। आफ्नो आध्यात्मिक स्वरूपलाई भुलेका कारण तिनीहरूले स्वयंलाई भौतिक शरीर मान्दछन्। बद्ध जीवहरूका लागि म भनेको भौतिक शरीर हो, यसलाई मोह भनिन्छ। कठोपनिषदमा बार बार परमेश्वर कहिले पनि भौतिक प्रकृतिद्वारा प्रभावित हुनुहुन्न भन्ने कुरा बताइएको छ। ती त केवल बद्धजीव अथवा भगवानका सूक्ष्म अंशहरू हुन् जो भौतिक प्रकृतिद्वारा प्रभावित हुन्छन् र भौतिक गुणका अधीनमा विविध शरीरहरूमा प्रकट हुन्छन्। श्रील प्रभुपाद की। ओम अज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं।
वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादं सहगणललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यहाँ भगवानको कपिलदेव बताउँदै हुनुहुन्छ प्रकृतिको गुणहरू, कस्तो गुणहरू छ, कुन कुन गुण छ भने हामीलाई थाहा होला। विशेष पुरुषोत्तम मास चलिरहेछ। अनि पुरुषोत्तम मासको सुरुमा हामी विशेषता भन्नेछौँ, त्यसपछि अनि हामी यो प्रसङ्गमा प्रवेश गर्नेछौँ। एक दिन नारद मुनि भगवान विष्णुकोमा जानुहुन्छ र भन्नुहुन्छ, यो पुरुषोत्तम मासको महिमा के छ मलाई बताउनुहोस् भन्दै हुनुहुन्छ। यो जुन मलमास, अधिक मास र पुरुषोत्तम मास भनेर चिनिन्छ। यो विशेष गरेर भौतिक व्यक्तिहरू जुन बाहिर होइन, तपाईँ भक्त हुनुहुन्छ मात्र तपाईँलाई थाहा पुरुषोत्तम मास भन्ने विशेष विशेष महिमाहरू। तर तपाईँ जब बाहिर जानुहुन्छ त्यहाँ देख्नुहुन्छ मलमास है, यसमा कुनै पनि कार्य गर्नु हुँदैन, केही गर्नु हुँदैन भनेर चाहिँ भन्छन् व्यक्तिहरू। र नारद मुनिले भन्नुहुन्छ कि मलाई यसको महिमा बताउनुहोस्, यसको महिमा के छ हैन, यसबाट के हुन्छ हैन, के लाभ हुन्छ भनेर सोध्नुहुन्छ। अनि सोद्धाखेरि चाहिँ उहाँले भन्नुहुन्छ, जाऊ तिमी त्यो खोलाको माछालाई गएर सोध, यसको महिमाको बारेमा त्यहाँ खोलामा गएर त्यो माछालाई सोध भन्नुहुन्छ। अनि नारद मुनि जानुहुन्छ, अचम्म मान्ने जानुहुन्छ, अन्त उहाँसँग सोधेको, यो माछासँग मैले किन सोध्नु पर्यो भन्दै जानुहुन्छ। अनि बिस्तारै जाँदा जानुहुन्छ अनि गएर सोध्नुहुन्छ। अनि भर्खरै त्यो जुन माछाको जुन बच्चा हुन्छ हैन, अनि जन्म लिन्छ। अनि जन्म लिएपछि उहाँ सोध्न थाल्नुहुन्छ, यो पुरुषोत्तम मासको महिमा के हो भन्ने ठ्याक्कै स्पर्श गर्नुहुन्छ। स्पर्श गरेपछि भन्नुहुन्छ कि माछाले मैले नै त्यो गएर चाहिँ त्यो गोठ गाईको बाछोलाई जुन भर्खर जन्मेको छ त्यसलाई सोध्नुहोस् भन्नुहुन्छ। अनि उहाँ ठ्याक्क निस्किने बेलामा के हुन्छ भन्दाखेरि जुन त्यो माछाको जुन बच्चा हुन्छ त्यो मर्छ हैन, माछा पनि मर्छ, बच्चा पनि मर्छ। अनि जानुहुन्छ अचम्म मान्ने जानु, ल भर्खर सोधेको मरिहाल्यो, के भइरहेछ भन्दै जानुहुन्छ। अनि फेरि त्यो गोठमा पुग्नुहुन्छ। गोठमा पुगेपछि जुन गाईको बाछालाई सोध्नुहुन्छ, भर्खर जन्मेको हुन्छ, अनि स्पर्श गर्दै सोध्नुहुन्छ, यो पुरुषोत्तम मासको महिमा के हो भनेर सोध्नुहुन्छ। अनि सोद्धाखेरि त्यो बाछाले भन्छ कि मलाई चाहिँ थाहा छैन, तपाईँको त्यो सुगाको त्यो बच्चा भर्खर जुन जन्मेको बच्चा छ त्यसलाई सोध्नुहोस् भन्नुहुन्छ हैन। अनि ठ्याक्क उहाँ त्यहाँबाट निस्किँदै हुनुहुन्छ, त्यो बाछा के हुन्छ, मर्छ। अनि उहाँले अचम्म मान्दै जानुहुन्छ। अनि सुगा लिएर जानुहुन्छ। अनि जुन सुगाको बच्चा हुन्छ अनि उसलाई सोध्नुहुन्छ, यो पुरुषोत्तम मासको महिमा के हो मलाई बताउनु भन्नुहुन्छ। अनि त्यो सुगाको बच्चा के गर्छ, सुमसुमाउँदै गर्नुहुन्छ। अनि उसले भन्छ कि त्यहाँ जानुहोस्, त्यहाँ राजाको बच्चा भर्खरै जन्मेको छ, त्यसलाई गएर सोध्नुहोस् भन्छ। अनि ठ्याक्क उहाँ निस्किने बेलामा के हुन्छ भन्दा त्यो सुगाको बच्चा पनि फेरि मर्छ। अनि मलाई अचम्म लाग्छ, म त जहाँ जान्छु त्यहाँ त उद्धार हुन्छ, अनि म जता जान्छु त्यहाँ त झन् कल्याण हुनुपर्ने, यहाँ त के भइरहेछ, मरिरहेछ, म जसलाई छोइरहेको छु त्यो मरिरहेछ। अनि उहाँ जानुहुन्छ, राजाको त्यो जुन भर्खरै जन्मेको शिशु हुन्छ अनि उसलाई चाहिँ काखमा लिएर सोध्नुहुन्छ पुरुषोत्तम मासको महिमा के हो भनेर। अनि सोद्धाखेरि तिमी चाहिँ नमर है, पहिला मलाई भनेर मात्रै उ गर है भन्नुहुन्छ। अनि त्यसपछि अनि त्यो बच्चाले भन्छ पुरुषोत्तम मासमा म चाहिँ मेरो चाहिँ त्यो जुन तपाईँ जुन सुरुमा चाहिँ जुन माछाको उसमा जानुभयो त्यतिखेर चाहिँ मैले कति करोडौँ अरब 84 लाख योनिमा चाहिँ मैले त्यहाँ भ्रमण गर्नुपर्ने थियो। म त कति जीवन त्यो माछाको शरीरमा बिताउनु पर्ने थियो, कति वर्ष वर्षसम्म त्यो माछाको शरीरमा बिताउनु पर्ने थियो। जब तपाईँको कता मेरो अहोभाग्यले गर्दाखेरि तपाईँको दर्शन पाएँ मैले, दर्शन पाएर हजुरको स्पर्श पनि पाएँ। त्यसपछि के हो, म त्यो जुन माछाको शरीर थियो त्यो शरीरबाट चाहिँ म मुक्त भएँ। अनि त्यसपछि म फेरि गाईको बाछाको रूपमा म जन्म लिएँ। म फेरि त्यसमा पनि कति हजारौँ वर्षसम्म मैले काट्नुपर्ने थियो त्यो माछाको बच्चामा पनि, त्यो के अरे गाईको बाछामा पनि मैले कति हजारौँ वर्षसम्म मैले यसमा चाहिँ भोग गर्नुपर्ने थियो। तर कता कताबाट हजुरको अहोभाग्य, मेरो अहोभाग्यले गर्दाखेरि तपाईँको फेरि दर्शन पाएँ, फेरि हजुरको स्पर्श पाएँ मैले, हैन। अनि त्यसपछि फेरि म त्यहाँबाट मुक्त भएँ, मैले धेरै वर्ष काट्नै परेन, केही दिन मात्रै म काटेँ, त्यसपछि म त्यसबाट पनि मुक्त भएँ। अनि म फेरि त्यो पन्छी सुगाको शरीरमा बस्नुपर्ने थियो कति वर्षसम्म, अनि त्यहाँ पनि मेरो अहोभाग्यले गर्दा हजुरको दर्शन पाएर हजुरको स्पर्श पाएँ। त्यसपछि म यो शरीरबाट पनि मुक्त भएँ, अहिले म यो मनुष्य जीवन पाएँ। अर्थात् भन्न खोजेको के छ भन्दाखेरि यो पुरुषोत्तम मासमा चाहिँ साधुको दर्शन पवित्र गरे, साधुको दर्शनले मात्रै हामीलाई पवित्र गर्छ। पुरुषोत्तम मासको महिमा धेरै छ। यो महिनामा हामी दान नाम सबै जति पनि नाम जप गर्छौँ त्यसको पनि करोडौँ गुणा फल प्राप्त हुन्छ। हाम्रो कोटी कोटी कति जन्म जन्मान्तरदेखिको पापहरू छ, पापहरू बिस्तारै नष्ट हुँदै जान्छ। साधुसँग साधुसँग सर्वशास्त्र कोही लव मात्र साधुसँग सर्वसिद्धि होय। अर्थात् लव मात्र, एक लव मात्र सेकेन्डमा पनि के हुन्छ भन्दाखेरि साधुसँग गऱ्यो भने चाहिँ हामी त्यो उद्धार हुन्छ हाम्रो। जगाई मधाई हेर्नु, अनि साधु हुनुहुन्थ्यो पहिला, ब्राह्मण के भन्थ्यो, ब्राह्मण फ्यामिलीमा जन्म भएको थियो। र पछि के हुन्छ, कुसङ्ग, हैन। ईशोपनिषदमा बताइएको अत्याहार च प्रयास छ प्रजप्ल नियम आग्रह जनसङ्घर्ष। हैन, हामीले जब चाहिँ जनसङ्घर्ष गर्छौँ नि, बाहिरहरू व्यक्तिको सङ्ग गर्छौँ, त्यसपछि के हुन्छ, बिस्तारै हाम्रो सङ्ग के हुन्छ, बिस्तारै। कोही रक्सी खाने व्यक्ति छ भने हामी त्यसको सङ्गत गर्छौँ भने बिस्तारै 1 2 महिना 3-4 महिना बिस्तारै सङ्गत गर्दै जान्छ भने के हुन्छ, हाम्रो प्रवृत्ति पनि त्यही अनुसारको बन्छ। हामी पनि बिस्तारै त्यही बाटोमा जानु खोज्छौँ, कि त त्यो सुध्रिन्छ कि त हामी त्यही बाटोमा जान्छौँ। जसको प्रभाव बढी हुन्छ नि, हामी त्यही बाटोमै जान्छौँ। अब कोही नास्तिक व्यक्ति छ, त्यो नास्तिक व्यक्तिसँग हामी हिँड्यौँ भने बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि अनि उसले यसरी मोटिभेट गर्छ कि, यसरी मोटिभेट गर्छ कि हामीले त्यो हो भगवान हुनुहुन्छ भन्नै सक्दैन। ए भगवान हुनुहुन्न रहेछ, होइन, यो ढुङ्गाको पूजा किन गर्ने, होइन, त्यो उसमा लेभलमा पुग्छ हामी। त्यही भएर हामी चाहिँ यो जुन छवटा छ, अत्याहार छ, प्रयास छ, प्रजप्ल नियम आग्रह जनसङ्घर्ष लौल्यम च सर्वे भक्ति विनश्यति, हैन, यो चाहिँ हामीले पालन गर्नुपर्छ। नै भने के हुन्छ भन्दाखेरि हामी बिस्तारै चाहिँ के हुन्छ, भक्तिबाट विमुख हुन्छ। यहाँ भगवान कपिलदेव बताउँदै हुनुहुन्छ कि आफ्ना तीन गुणहरूबाट अनेक प्रकार खण्डित हुँदै भौतिक प्रकृतिले जीवात्माहरूका स्वरूपहरूको उत्पत्ति गर्दछिन्। आफ्ना तीन गुणहरूबाट, कसका तीन? भगवानबाट जुन तीन गुण आएको छ, सत्वगुण, रजोगुण र तमोगुण, यसले के गर्छ भन्दाखेरि हाम्रो आवरण राखिदिन्छ। हामी को हो, जीवात्मा को हो भनेर, भगवानसँगको सम्बन्ध को हो, के हो, त्यो सबै बिर्साइदिन्छ। जस्तै भगवद् गीतामा हैन एउटा श्लोक आउँछ, प्रकृति क्रियमाणानि गुणै कर्माणि सर्वस्य अहंकार विमूढात्मा कर्ताहम इति मन्यते। अर्थात् अनि प्रकृतिको तीन गुणले गर्दाखेरि भइरहेको हुन्छ सबै कार्यहरू। हामी जति पनि सेवा गरिरहेको छौँ त्यो के को कारणले भइरहेछ? प्रकृतिका तीन गुणहरूको कारणले भइरहेछ, सत्व रज र तम। तर हामी के सोच्छौँ, यो त मैले गरिरहेको छु, अहङ्कार विमूढात्मा कर्ताहम इति मन्यते, यो त सबै मैले गर्दा भइरहेको, ए यो त सब प्रिचिङ कसले गर्दा भइरहेको? मैले गर्दा, मैले। बुक डिस्ट्रिब्युसन कसले गर्दा भइरहेको? मैले। अनि यो चाहिँ के हुन्छ? अहङ्कार। यो जुन सत्व रज र तमोगुणको प्रभावले गर्दाखेरि यो अहङ्कार आउँछ। यो अहङ्कारले गर्दा हाम्रो बिस्तारै भक्तिहरू के हुन्छ? क्षीण भङ्गुर भइदिन्छ। त्यस कारणले हामीले जहिले पनि के गर्नुपर्छ? भगवानको शरणमा जानुपर्छ। भगवान एउटा वैष्णव भजन छ होइन, भक्ति विनोद ठाकुरले लेख्नुभएको। रोक्नु न, म हजुरलाई थोरै मात्रै भन्छु। मानस देह गेह जो किछु मोर अर्पिलु तुवा पति नन्द किशोर। मेरो मन, हे नन्द महाराज, यो मेरो मन, शरीर, मेरो घर, समाज तथा अन्य जे कुरा पनि छ यो म सबै हजुरको चरण कमलमा अर्पित गर्दछु। यो चाहिँ हाम्रो भावना हुनुपर्छ। यो जबसम्म हुँदैन नि, मानस देह गेह जो किछु मोर, हैन, यो चाहिँ जबसम्म हुँदैन तबसम्म हामी के हुन्छ, प्रकृतिको तीन गुणबाट घेरेर बस्छौँ। जबसम्म हामीले भगवानमा शरणागति देखाउँदैनौँ नि तबसम्म चाहिँ यो प्रकृतिको तीन गुणले हामीलाई छोड्दै छोड्दैन। हामी माग्दै गर्छौँ, उहाँ पुरा गरिराख्नुहुन्छ। माग्ने प्रवृत्ति कसरी आयो? प्रकृतिको तीन गुणले। किनकि जबसम्म यो तीन गुण छ नि तबसम्म माग्ने प्रवृत्ति बसिरहेको छ, हामी मागिरहेको छौँ। किनकि हामीलाई भोग गर्ने प्रवृत्ति जागिरहेको हुन्छ। ए मलाई पैसा भयो, ओहो पैसा भए त भइहाल्थ्यो, म त मन्दिरमा वैष्णव भजन गराउँथेँ, यो गराउँथेँ, त्यो गराउँथेँ। अनि तर यो डिजायर हो, यो के सत्वगुण रजोगुण तमोगुणको प्रभाव ल्याएको। जब हामी यसभन्दा माथि पुग्छौँ भगवान् स्वयं दिनुहुन्छ, आफै दिनुहुन्छ, माग्नु पनि पर्दैन, ला त तँलाई यो चाहिएछ ला भनेर दिनुहुन्छ, हैन। अनि अर्को आउँछ हैन, सम्पत्ति विपत्ति जीवने मरणे, सम्पत्ति विपत्ति जीवने मरणे दाय मम गेला तुआओ पद वरणे। अर्थात् मैले तपाईँको चरण कमलमा आश्रय लिँदैछु, जिम्मेदारीहरू लिँदैछु, चाहे हो सुख चाहे हो सुखमा हो, अर्थात् चाहे म सुखमा हो चाहे म दुःखमा हो, हैन, सबै कुरामा चाहिँ के हुन्छ, भय तथा मृत्यु समाप्त हो चुकी भन्छ। अर्थात् हैन, हामीले चाहिँ भगवानमा चाहिँ सबै कुराहरू जीव सम्पत्ति विपत्ति सबै अर्पण गर्यो भने के हुन्छ भन्दाखेरि कुनै पनि अभिलाषा रहँदैन, चाहे त्यो मृत्यु होस् हैन, चाहे त्यो भय होस्, सबै अन्त्य हुन्छ। मारोबी राखोबी जो इच्छा तोहार, नित्य दासप्रति तुवा अधिकार। हामी त नित्य दास हो नि त, तर हामीलाई थाहा छैन। जीवेर है कृष्ण नित्य दास, हामी त नित्य दास हो, तर हामीलाई चाहिँ केही थाहै छैन, दास हो भन्ने पनि बिर्सिन्छ। कन्ट्रोलर होइन, अस्ति प्रभुजीले, भक्ति आनन्द प्रभुजीले भन्दै हुनुहुन्थ्यो, हामी चाहिँ कुनै पोस्ट पोजिसनमा पुग्यो भने के हुन्छ, हामी कन्ट्रोलर, मैले नै यसलाई नेतृत्व गर्ने हो, यो सबै मैले गर्ने हो भन्ने भावना आउँछ। यो भावनाबाट मुक्त हुनलाई चाहिँ के हुन्छ, हामी चाहिँ जुन आचार्यहरूको जुन वैष्णव भजनहरू होइन, जुन भजनहरू दिनुभएको छ त्यसमा चाहिँ हामीले प्रार्थना गर्नुपर्छ भगवान। हाम्रो प्रार्थना के सुन्नुहुन्छ, हामीले के प्रार्थना गर्छौँ र सुन्नुहुन्छ। जबसम्म चाहिँ होइन जुन आचार्यहरू हुनुहुन्छ, जुन उहाँहरूले चाहिँ के दिनुभएको छ भने उहाँको त्यो जुन भोग्नु भएको छ नि त्यो पीडा, त्यसलाई चाहिँ उ गर्नुभएको छ। भगवान्ले पनि त्यसलाई एक्सेप्ट गर्नुभएको छ। नरोत्तम दास ठाकुर होइन, भक्ति विनोद ठाकुर होइन, लोचन दास ठाकुर, यो सबैको हामीले चाहिँ जुन गीतहरू छ होइन, जुन वैष्णव भजनहरू छ त्यो चाहिँ भगवान्को अगाडि हामीले चाहिँ समर्पण गर्न सक्यो भने होइन, हामी चाहिँ यो प्रकृतिको तीन गुणबाट चाहिँ के हुन्छ, मुक्त हुन सक्छौँ। भगवद्गीतामा भनिएको छ तीन गुण द्वारा मोहग्रस्त यस सारा संसार ममाथि संसार मुझ गुणातीत तथा अविनाशी को नहीं जानता। के हुन्छ, यो प्रकृति, यो तीन गुण छ नि, यसले गर्दाखेरि के हुन्छ, हामीले भगवानलाई जान्नै पाएको छैन। त्यस कारणले हामीले चाहिँ भगवानलाई जान्ने प्रयास गर्नुपर्छ। जान्ने प्रयास कसरी गर्नुपर्छ? साधु, शास्त्र र गुरु, हैन? गुरु, साधु र शास्त्र। गुरु को हो? मेन पोइन्ट कहाँ आउँछ? गुरु। गुरु को हो? गुरु तत्त्व के हो? मेन कुरा त्यहाँ आउँछ नि। आखिर हामीले मान्ने कसरी? गुरु कसरी चिन्ने? गुरु भनेको चाहिँ जुन भगवानबाट ज्ञान आएको छ, जुन आचार्यहरूबाट ज्ञान आएको छ, त्यो एज it is के प्रदान गर्ने, त्यसलाई चाहिँ गुरु भनिन्छ। साधु जसले चाहिँ शास्त्रहरू अध्ययन गरेको छ, जो चाहिँ आफ्नो आचरणद्वारा देखाइरहेको छ, त्यसलाई साधु। र शास्त्र, प्रमाणिक शास्त्र, यसबाट के हुन्छ, हामी चाहिँ बल्ल के हुन्छ, गुरुमा शरणागति र भगवानमा शरणागति हुन सकिन्छ। चैतन्य चरितामृतमा एउटा यो छ, निज जाति निज सङ्गी पतित अधम कुविषय कूपे पडी गोगाइनु जन्म, हैन? म निम्न परिवारमा जन्म लिएछु, हैन? निज जाति, म निम्न, हैन? निम्न जाति, चाहे म शूद्र हौँ चाहे जो हो, निज जाति निज सङ्गी अर्थात् मेरो सङ्गीहरू, हैन? पतित अधम, सबैजना पतित, म स्वयं के छु? पतित छु, पतित र अधम छु। कुविषय कूपे पडे, के छ, मैंने अपना सारा जीवन पापमा भौतिक, मैले सबै के गरिरहेको छु? भौतिक अवस्थामा पाप गरिरहेको छु। गोगाइनु जन्म अर्थात् भौतिक के कुएं में गिरकर बिताया है। यहाँ के भन्दै हुनुहुन्छ भन्दा म चाहिँ जस्तो सुकै जाति, म ब्राह्मण, शूद्र, हैन, ब्राह्मण, शूद्र, वैश्य, क्षत्रिय, जेमा भए पनि, तल्लो जाति, उपल्लो जाति, अनि जेमा भए पनि के छ भन्दाखेरि त्यसबाट पनि उम्किने उपाय छ। कसरी, हैन? सोपाक भन्नुहुन्छ नि, जसले चाहिँ भगवद्गीता सोपाक आउँछ नि एउटा ठाउँ, हैन? त्यहाँ चाहिँ के भन्नुहुन्छ भन्दाखेरि जस्तो सुकै होस्, हैन, चाहे वो ब्राह्मण होस्, क्षत्रिय, शूद्र, हैन, यदि, हैन, कुकुर खाने चण्डाल छ भने पनि के हुन्छ, उसले चाहिँ मेरो भक्ति गर्छ भने चाहिँ म चाहिँ त्यो ब्राह्मणलाई भन्दा पनि बढी त्यसलाई, त्यो शूद्रलाई कृपा गर्छु, त्यो चण्डाललाई। किनभने भक्ति भनेको यस्तो चिज हो, हैन, यसमा चाहिँ न ब्राह्मण हेरिन्छ, न वैश्य, न शूद्र, हैन, न क्षत्रिय। यसमा त केवल हेरिन्छ त भक्तिभाव, हैन। म त ब्राह्मण फ्यामिलीबाट आएको हो, है, म त उपल्लो जाति हो, है, त तल्लो जाति, है, किचनमा छिर्नु हुँदैन, ए तैँले त कहाँ छुने हो यो मन्दिरमा भन्ने हुन्छ नि। बाहिर हेर्नुहुन्छ भने तल्लो जातलाई छुनै दिँदैन। एउटा न्युज पढ्दै थिएँ दाङको, प्युठानको, हैन, तल्लो जाति घरभित्र पाइला टेक्यो अरे क्या। पाइला टेकेपछि के गर्यो, घाइते हुने मर्ने गरेर पिट्यो अरे क्या। मर्नु चाहिँ मरेन, तर एकदम बेहाल तरिका। समाजमा अझै त्यो प्रथा छ क्या, कुप्रथा, हैन। यसले के गर्छ भन्दाखेरि हामी अगाडि बढ्नै दिँदैन। जब हामी जात जाति धर्ममा उ गर्छौँ नि, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज, हैन, हामी चाहिँ भगवानमा शरणागत हुन आइरहेको छौँ, तर हामी चाहिँ अझै जात जाति, ए त यो धर्मको, अनि त त्यो धर्मको भनेर हामी जब चाहिँ वाद विवाद आफैमा गर्न थाल्छौँ नि, हाम्रो भक्ति पनि आफैमा नष्ट हुँदै जान्छ, हैन। त्यही भएर हामीले त्यो पनि विचार गर्नुपर्छ। भगवान भन्नुहुन्छ, बीजं मां सर्वभूतानां विद्धि पार्थ सनातनम्। म चाहिँ यो सबै जीवहरू के हुँ? बीजदाता हुँ। म कहिलेदेखि सनातन, कहिले हो कहिले, अनादिकालदेखि म यही उसमा छु, हैन। यो भइरहेको छ, यो जुन ऊ छ नि, यो भइरहेको छ।
अनि तर पनि हामी बुझ्नै सक्दैनौँ। यो माया यति प्रभावशाली छ नि, यसले चाहिँ हामीलाई चाहिँ के गर्छ भन्दाखेरि भगवानको जुन भक्ति छ त्यसबाट चाहिँ रोकिदिन्छ। हामीलाई इगो आउँछ हैन, अहङ्कार विमूढात्मा कर्ता अहम् इति भन्नु, हैन, म नै कन्ट्रोलर हुँ, म नै सबै, म नै इन्जिनियर हुँ, म नै स्वतन्त्र रूपमा छु, सबै यो के भावले आउँछ? अहङ्कार विमूढात्मा कर्ता अहम् इति भन्नु, हैन। कर्ता अहम छ नि, मैले नै गरिरहेको छु सबै कुराहरू, यो मैले नगरे त हुँदै हुँदैन, म नभए त मन्दिर चल्दै चल्दैन, नआउनु चल्छ। जबसम्म यो घमण्ड हुन्छ नि, यो घमण्ड, यो घमण्डले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो भक्ति त अटोमेटिकली गइरहेको हुन्छ। हामीले जसो सङ्ग गरिरहेको छ त्यसको पनि बिस्तारै के हुन्छ, श्रद्धा टुट्छ। यस कारणले हामीले चाहिँ यो सबै कुराहरू चाहिँ के हुन्छ, भगवानमा चाहिँ समर्पण गर्न सक्नुपर्छ। यो सबै कुरा कसले गर्दा भएको? भगवानले। भगवानको कृपा बिना यो हुँदै हुँदैन भनेर हामी चाहिँ जब शरणागति देखाउँछौँ तब के हुन्छ भन्दाखेरि यो अटोमेटिकली कुरा हुन्छ। श्रील प्रभुपाद भन्नुहुन्छ, material nature is working under Krishna direction, but the foolish living entity thinks himself independent. अर्थात् हैन, मेटेरियल यो जुन भौतिक संसार छ यो कसको अन्डरमा चलिरहेछ? भगवान कृष्णको अन्डरमा चलिरहेछ। उहाँ त हामीभन्दा पनि परम वैष्णव हुनुहुन्छ, जुन मायादेवी हुनुहुन्छ। हामी त के वैष्णव छौँ? हामी त एउटा गुरुको आज्ञा त पालन गर्न सक्दैनौँ। उहाँले त भगवानको आज्ञा पालन गरेर चाहिँ जीवहरूलाई के गर्दै हुनुहुन्छ? भुलाउँदै हुनुहुन्छ। जब चाहिँ जीव चाहिँ इन्ट्रेस्ट देखाउँछ बिस्तारै के हुन्छ, मायादेवीले पनि छोड्दै जानुहुन्छ। नि श्रील प्रभुपादको लेक्चर सुन्दै थिएँ, यो अनर्थ निवृत्ति छ नि, अनर्थ निवृत्ति त्यत्तिकै आउँदैन अरे। अनर्थ निवृत्ति जब श्रद्धा, साधुसङ्ग हैन, भजन क्रिया हुन्छ नि, तब मात्रै अनर्थ निवृत्ति आउँछ। यो होइन कि सानोतिनो भजन क्रिया, जब शुद्ध भजन क्रिया हुन्छ नि तब मात्र यो अनर्थ निवृत्ति आउँछ। यतिकै आउँदैन यो अनर्थ। हामीले यो भक्ति गरिरहेछ नि, अनर्थ सानो सानो अर्थ हो। जब भक्ति गर्नु, जब डिटर्मिनेसन, जब पुरै दृढतापूर्वक भक्ति गर्नु, जब भजन क्रिया गर्नुहुन्छ नि, भगवानको नाम यसको गुणगान गाउनुहुन्छ नि, तब के हुन्छ, बिस्तारै अनर्थ निवृत्ति निस्किन्छ। भित्रको त्यो फोहोरहरू, त्यो हामी भुइँ बढार्दाखेरि झाडु हुन्छ नि, त्यसमा लाग्छ नि, त्यो झाडु टकटकाउनु त फोहोर निस्किन्छ नि, त्यस्तै गरेर त्यो फोहोरहरू निस्किँदै जान्छ। अनि त्योबाट बल्ल प्युरिटी आउँछ, अनि त्योबाट निष्ठा हैन, अनि बल्ल त्यो अगाडिको प्रोसेसहरू हुँदै जान्छ। अब हामी चाहिँ यो कसरी यसबाट निस्किन सक्छौँ त हैन भनेर चाहिँ भगवद् गीतामा के भन्नुभएको छ? भगवान श्रीकृष्ण भन्नुहुन्छ, 7 कति पढ्यो त्यो श्लोक, दैवी एषा गुणमयी मम माया दुरत्यया, त्यसपछि मामे माया प्रपद्यन्ते माया तरन्ति ते। अनि जब यो दैवी एषा गुणमयी महामाया दुरत्यया छ नि, यो भौतिकको तीन गुणबाट चाहिँ हामी बल्ल जब शरणागत हुन्छ भगवानमा, तब मात्र यसबाट हामी मुक्ति प्राप्त गर्न सक्छौँ। नै भने हामी यो सत्वगुण, रजोगुण, तमोगुण, हेर्नु सत्वगुणमा पनि यहाँ तीन गुण आएको छ। सत्वगुण शुद्ध सत्व मात्रै हामी बल्ल भगवानलाई प्राप्त गर्न सक्छौँ। जबसम्म यो होइन, जस्तै जडभरतको कहानी हेर्दाखेरि उहाँ को हुनुहुन्छ? शुद्ध हुनुहुन्छ नि, अनि एकदम रुचि होइन भाव लेभलमा हुनुहुन्थ्यो। अनि त्यत्रो राज्य छोडेर गएको, हाम्रो त के छ र, एउटा पसल छ, एउटा घर छ होइन, एउटा परिवार त्यागेर आएको। उहाँ त पुरै यो सर्वस्व राज्य भारतवर्षै त्यागेर आएको। अनि त्यहाँको अगाडि हामीले आफ्नो हेरौँ, अब केही छ हाम्रो त्याग्नुपर्ने? छँदै छैन। यति मात्रै, लेस मात्रै, लेस पनि भनौँ न, यति छिटा मात्रै। अनि त्यत्रो राज्य त्यागेर आउनुभएको थियो। भजन गर्दै जानुहुन्छ, हेर्नु एक्लै भजन गरेको होइन, एक्लै भजन, एक्लै कुटी बनाएर बस्नुहुन्छ। अनि के हुन्छ भन्दा त्यो खोलाको किनारमा के हुन्छ भन्दाखेरि एउटा हरिणले चाहिँ बच्चा पाउँछ। अनि बच्चा पाइसकेपछि त्यही टाइममा के हुन्छ, बाघ आउँछ। अनि त्यो हरिण चाहिँ के हुन्छ, बच्चालाई बचाउन भनेर अनि के हुन्छ, पानीमा कुद्छ।
अनि के हुन्छ, भरत महाराजले देख्नुहुन्छ अनि त्यो बच्चालाई चाहिँ लिनुहुन्छ हैन, त्यो उसलाई चाहिँ बचाउन सक्नुहुन्न। अनि त्यसपछि के हुन्छ, बिस्तारै दिन प्रतिदिन दिन प्रतिदिन के हुन्छ भन्दाखेरि आसक्ति बढ्दै जान्छ। ल यसले खाए खाए अनि यसले कतै कुनै जनावरले ऊ खाने हो कि हैन, मार्ने हो कि भन्ने डर हुन्थ्यो। बिस्तारै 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 आसक्ति भयो, सानो कुराबाट हेर्नु, ठुलो कुराबाट हेर्नु, सानो सानो कुराबाट यो आसक्ति छ नि, मायादेवी हुनुहुन्छ नि, आसक्ति सानो लेभलबाट पुऱ्याउनुहुन्छ, सिधै यत्रो ठुलो दिनुहुन्न, सानो सानो हाम्रो सामान बिस्तारै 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 बिस्तारै, यो मेरो मन्दिर, यो मैले खोलेको, ए यहाँ अरू आएर मलाई लेक्चरै दिन मिल्दैन, सम्झाउन मिल्दैन। यो प्रवृत्ति किन आउँछ? माया। अनि बिस्तारै बिस्तारै के हुन्छ भने त्यो हिरणप्रति आसक्ति हुँदै जान्छ। अनि एक दिन के हुन्छ, हिरण रातिसम्म फर्केर आउँदैन। अहिले जस्तो टर्च लाइट पनि थिएन खोज्न यिनीहरूलाई, अँध्यारो रात थियो, त्यो रातमा चाहिँ खोज्दै जानुहुन्छ खोज्दै जानुहुन्छ। अनि के हुन्छ, भिरमा पुग्नुहुन्छ अनि त्यहाँबाट चिप्लेर के हुन्छ, लड्नुहुन्छ। अनि के हुन्छ, त्यतिखेरै के हुन्छ, अनि प्राण त्याग दिनुहुन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि त्यो हिरणको शरीरमा प्रवेश गर्नुहुन्छ हैन, अब हिरणको जन्म लिनुहुन्छ। इमेम बापी स्मरण के थियो, इमेम बापी जस्तो जस्तो स्मरण गर्छ नि व्यक्तिले मर्ने बेला, जस्तो चेतना आउँछ नि त्यस्तै चेतनामा उसले जन्म लिन्छ। अब के भयो, अब हिरणको जन्म लिनुभयो। शुद्ध हुनुहुन्थ्यो, भाव लेभलमा पुग्नु भएको थियो। अनि के हुन्छ भन्दा त्यो त चेतना गएको हुँदैन उहाँको, त्यो पुरै उ गएको हुँदैन, त्यो भक्तिभाव त भइरहेको छ। अनि के हुन्छ भन्दाखेरि साधुसँग हुन्छ। अब साधुले जे खान्छ होइन, जे दिन्छ त्यही खानुहुन्छ। यी बिस्तारै के हुन्छ भन्दाखेरि फेरि बुढो हुनुहुन्छ, फेरि मर्नुहुन्छ। अब चाहिँ कसको शरीर गर्नुहुन्छ? जड भरत होइन। अब चाहिँ बोल्दै बोल्नुहुन्न कि अब म अब कबाट कमल उ गरेँ भने फेरि म फेरि कमल हुन्छ, बोल्दै बोल्नुहुन्न। अब घरका पनि अब हो, अब घरकालाई पनि गाह्रो क्या, बोल्दै बोल्दैन, अब कसरी खान्छ। अनि आमा हुन्छ नि, आमाको मन कोमल हुन्छ क्या। अनि चिन्तै चिन्ताले के हुन्छ, आमा मर्नुहुन्छ। अनि बिस्तारै बिस्तारै बाउ पनि मर्नुहुन्छ। अब को दाइ भाउजूसँग बस्नुहुन्छ, दाइ भाउजूले पनि हेर्दैनन्, है यो त लुठङ्गा, यो त केही गरी खाँदैन होइन। अनि बिस्तारै बिस्तारै म त्यहाँ पुग्दैन, सर्टकटमा भन्छु, समय सकिसक्यो। अनि के हुन्छ भन्दाखेरि बिस्तारै राजा रघुगणसँग भेट हुन्छ। जब चाहिँ रघुगणले गाली गर्नुहुन्छ नि, तब त्यो पालकी बिसाएर जब दिन थाल्नुहुन्छ नि लेक्चर, हेर्नु जब मान्छे होइन जेमा आसक्ति हुन्छ नि त्योबाट चाहिँ पार भयो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो भक्त भाव हुन्छ नि, पहिले त्यो हामीसँग छ कि त्यो भक्ति भन्ने चिज छ, बीज छ होइन, त्यो बीज छ, त्यो बीजलाई चाहिँ उजागर जब हुन्छ नि तब चाहिँ हामी चाहिँ यो भवसागरबाट तर्न सक्छौँ। ममैवांशो जीवलोके जीवभूत सनातन। हामी भगवानको अंश हौँ, हामी सनातन कालदेखि छौँ। कति जन्म भइसक्यो थाहा छ? अघिल्लो जन्म के भएको थियो थाहा छ? अघिल्लो जन्ममा के भएको थियो होइन? हामी त कस्तो कस्तो सानो त्यो किरा होइन, त्यो सुँगुर प्रजातिबाट नि हामी आएको। 84 लाख योनिमा भ्रमण गरेर बल्ल मनुष्य जीवन प्राप्त गरेको। कुनै साधुको सौभाग्यमा दर्शन भएको होला, त्यो मनुष्य जीवन दर्शन। मनुष्य जन्म पाइए कृष्ण नाम भजिला, जानिया सुनिया विष खाइला। मनुष्य जन्म पनि पायो अरे हैन। अब चाहिँ के भजनै गर्दैन अरे। अनि के भयो अरे, जानिया सुनिया विष खाइलो, जानी जानी चाहिँ विष खायो। अहिले तपाईँ हेर्नुहुन्छ भने हैन मानसिक समस्या हैन धेरै देखिरहेको छ। यो के भएको, एक्लोपन हैन, डिप्रेसन, ए के गरौँ कसो गरौँ हैन, कसरी म गरौँ हैन, म भएको कसरी गरौँ। बिस्तारै के हुन्छ त्यो हुँदै जाँदाखेरि चाहिँ त्यो चिन्ताले गर्दाखेरि के हुन्छ, मानसिक समस्या बढ्दै जान्छ। मैले हिजो एउटा न्युज पढ्दै थिएँ, एकजना महिला के गर्नुभयो, चिनी हुन्छ नि, चिनी बोकेर चाहिँ हस्पिटल जानुभएको छ, यसमा चाहिँ विष हालेको छ, प्लिज चेक गरिदियो भनेर जानुभएको छ।
अनि उहाँले भन्नुहुन्छ कि मेरो परिवारले मेरो सम्पत्तिको लागि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पानीमा पनि विष हालिदिन्छ, हैन, खानेकुरामा पनि विष हालिदिन्छ, हैन, यो चिनी दिएको यसमा पनि विष छ होला हेरिदिनु त भनेर दिनुहुन्छ। फ्रिजमा भएको खानेकुरा आउनु सबै भन्नु खोजेको यो होइन कि उहाँले विष हालिदिएको होइन, चेतना के भयो भन्दाखेरि मानसिक समस्याले गर्दाखेरि चाहिँ त्यो सबै दोष देख्न थाल्यो। बिस्तारै बिस्तारै काउन्सिलिङ पुगेन, अनि भगवान् पढ्दै पढ्दैन, भगवद्गीता केही कुनै छैन, के हुन्छ अनि बिस्तारै बिस्तारै सामाजिक त्यो मानसिक समस्यामा यसको चाँडै उपचार गरेन भने के हुन्छ, यसले चाहिँ विकराल रूप हुन्छ। त्यसै गरी समाजमा अहिले डिप्रेसन बढ्नुको कारण पनि त्यही हो। सुख खोज्छ खोज्छ क्षणिक सुख मात्रै पाउँछ, केही समय सक्सेस पाउँछ अनि फेरि विफल हुन्छ, ऋण लाग्छ, के के हुन्छ, अनि बिस्तारै के हुन्छ डिप्रेसनमा जान्छ। यो अहिले समाजमा घटिरहेको छ। यसको लागि चाहिँ हामीले के गर्नु, नित्यम भागवत सेवा, होइन? यसले चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ यो जुन डिप्रेसन छ, हैन, यो मानसिक समस्या छ, यसबाट चाहिँ मुक्ति पाउन सक्छ। नभए पनि हामी यो जति पनि मेडिकल उसमा जान्छौँ जान्छौँ जान्छौँ, जाने मात्रै हुन्छ, यसले फेरि त्यो बल्झिहाल्छ। अनि यसको लागि चाहिँ हामीले चाहिँ शास्त्रहरू अध्ययन गर्नुपर्छ, हैन, अरूलाई बुझाउन सक्नुपर्छ, हैन, काउन्सिलिङ गरिराख्नुपर्छ कसैलाई, हैन। अब भक्तिमा भए पनि डिप्रेसन हुनसक्छ। म त भक्तिमा छु, मलाई त केही हुँदैन भन्छ नि, हुनसक्छ। ए ल म भक्ति गरिरहेको छु, भक्ति नै पुगिरहेको छैन, यो मैले गरेको भक्कै छैन, यो गर्दा गर्दै पनि हुन्छ। त्यसको लागि चाहिँ के हुन्छ, भक्त सङ्ग, साधु सङ्ग, साधु सङ्ग गर्नुपर्छ। यसको लागि साधु सङ्ग जबसम्म हुँदैन तबसम्म हामी आफ्नो मनले गर्दा गर्दा गर्दै जाँदाखेरि चाहिँ भड्किन पनि सक्छ, असल सङ्ग पनि हुनसक्छ। त्यही भएर साधु सङ्ग गर्नुपर्छ। अनि बल्ल हामी के हुन्छ, भक्तिमा चाहिँ अगाडि बढ्न सक्छौँ र यो मायाको तीन गुणको प्रभावबाट पनि हामी मुक्त हुन सक्छौँ। यति भन्दै आजको श्रीमद् भागवतमको सत्रलाई यहीँ विराम दिन चाहन्छु। हरे कृष्ण। केही टीका टिप्पणी प्रश्न छ भने चाहिँ भन्नुहोला, केही सुधार्नुपर्ने चिजहरू छ भने, केही बोल्दा बोल्दै केही गल्ती बोल्यो भने पनि क्षमा गरिदिनु होला। श्रील प्रभुपाद। अनर्थ निवृत्ति भनेको हामी जब भक्ति गर्दै पहिला देखिँदैन, भौतिक संसारमा हुँदाखेरि हाम्रो जति पनि घटनाहरू घटिरहेको हुन्छ त्यो हाम्रो पीडादायक हुन्छ, दुःखदायी हुन्छ। र चाहिँ यहाँ अनर्थ निवृत्ति भनेको के हुन्छ भन्दाखेरि भक्तिमा आइसकेपछि तपाईँ हात काट्छ नि, पहिला हात काट्यो भने के हुन्छ, पहिला पहिला भक्तिमा नआउँदाखेरि चाहिँ ल हात काट्यो भनेर चाहिँ ऊ हुन्छ। तर भक्तिमा आइसकेपछि के हुन्छ, हात काट्यो ल कर्म गयो है भन्नु, ल मेरो त कर्म गयो, कस्तो ठुलो कर्म थियो होला, हात काटिने कर्म थियो होला, तर भगवान्ले चाहिँ सानो तिनको जस्तो हैन गरेर चाहिँ मेरो यो कर्मलाई चाहिँ के गरिदिनु भयो, टारिदिनु भयो भने। जस्तै अनर्थ निवृत्ति भनेको चाहिँ भक्तिमा आइसकेपछि हुन्छ, बाहिर त के के हुन्छ हुन्छ, भक्तिमा आइसकेपछि के हुन्छ भन्दाखेरि हामी भक्ति गर्दै जान्छ, हाम्रो जति पनि दोष त्यो बढाइँदै जान्छ, अनि त्यो बाहिर पनि देखिँदै जान्छ। हामी चाहिँ त्यसमै फस्यो भने चाहिँ फसिरहेको हुन्छ, अनि तर त्यसबाट निस्कियो भने चाहिँ हामी चाहिँ बल्ल भक्तिको चाहिँ अगाडिको स्टेजमा पुग्न सक्छौँ। निष्ठा, रुचि, आसक्ति, भाव, प्रेम। अनर्थ निवृत्ति अहिले जुन पनि घटिरहेछ नि, यो मङ्गल आरती आउनु नसक्नु, होइन, भक्तहरूसँग दोष हुनु, होइन, कसैले कुरा काट्नु, अनि सबै अनर्थ निवृत्ति। त्यही हो, बिस्तारै यसलाई चाहिँ भक्ति गर्दै गयो भने अटोमेटिकली यो के हुन्छ, हाम्रो पुरानो कर्महरू एकदम ठुलो छ भने चाहिँ एकदम हाई लेभलमा पिक हुन्छ। यदि हामी त्यत्रो छैन होइन, पूर्व भगवान्ले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हामीलाई चाहिँ लग्नलाई चाहिँ के गर्नुहुन्छ भन्दाखेरि छिटो छिटो दिनुहुन्छ है, छिटो छिटो एकदम छिटो छिटो दिनुहुन्छ। दिइसकेपछि के हुन्छ, छिटो छिटो प्युरिफिकेसन हुन्छ। छिटो छिटो प्युरिफिकेसन भएपछि भगवान्ले छिटो छिटो लगाउनुहुन्छ होइन। त्यही हो। हरे कृष्ण।
जस्तै कन्ट्रोलर बन्ने प्रवृत्ति छ नि, यो पनि अनर्थ निवृत्ति
हो। हो,
यसलाई समाधान कसरी गर्ने?
यसले समाधान गुरुमुख पद्मवाक्य चित्त ते कर्यो कारण परिह मने आशा। गुरुको समक्ष जाने, गुरुको वाणी जे भन्छ त्यही गर्ने, तद्विधि परिपातेन परिप्रश्न सेवा, गुरुको सेवा गर्ने, परिप्रश्न गर्ने। त्यसपछि के हुन्छ, ज्ञान सत्तोषिन, जे ज्ञान आफूसँग छ गुरुले त्यो ज्ञान दिनुहुन्छ। यसबाट के हुन्छ, साधु सङ्ग हुँदा हुँदै यसबाट पनि निम्किन सक्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की।